तपाईँहरू अहिले मिस्टर डिपिआर ब्लग्स तथा सूर्यचन्द्र मिडिया खबर दुवै हेर्दै रहनु भएको छ। आज म छु देवघाट धाममा छु। यो चाहिँ तनहुँ जिल्लामा पर्छ। तनहुँ जिल्ला वडा नम्बर 5 मा पर्छ यो। र आज हामी भरतपुर महानगरपालिका वडा नम्बर 1 पर्ने दक्षिणपट्टि भरतपुर महानगरपालिका पर्छ भने चितवन जिल्ला पर्छ भने
हेलो चेक। सबैजनालाई नमस्कार।
उत्तर र पश्चिमतर्फ देखिने चाहिँ देवघाट गाउँपालिका पर्दछ।
हामी अब भने
र आज यहाँ ऱ्याफ्टिङ बोर्ड र काठको डुङ्गा दौड प्रतियोगिता 2082 फागुन 2 गते सञ्चालन हुन लागेको छ बेनी सङ्गममा।
कार्यक्रमलाई बिस्तारै बिस्तारै अगाडि बढाउने तर्खरमा हामी जुटिरहेका छौँ। देवघाट भोटे समाज संरक्षण संस्था देवघाट 5 तनहुँको आयोजनामा आयोजित एक ऐतिहासिक रूपमा हामीले लिएका छौँ। यो एउटा ऐतिहासिक जुन कार्यक्रम, जुन प्रतियोगिता हुन गइरहेको छ देवघाट भोटे समाजको आयोजनामा, त्यसै गरेर काठको डुङ्गा दौड प्रतियोगिता हामी केही बेरमा नै अगाडि सुचारू गर्नेछौँ र सम्पूर्ण सहभागी साथीहरू, यहाँहरूले आफ्नो नाम दर्ता गर्नुभएको छैन भने कृपया आफ्नो नाम दर्ता गरिदिनुहोला। जो कार्यक्रम संयोजकको भूमिकामा रहेर हामी चिन्ने गर्छौँ। र यसै गरेर जो संस्थाकै अध्यक्ष हुनुहुन्छ राम बहादुर बोटेज्यू पनि अग्रपन्थीमा रहेर अहरत जसले आफ्नो दिन रात नभनिकन कार्यक्रम सफलताका लागि उहाँहरू खटिरहनु भएको छ, हामी उहाँहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी एकदमै पवित्र भूमिमा छौँ, पवित्र तीर्थस्थलमा छौँ। नेपालकै पवित्र भूमि देवघाट धाममा आज यस ऐतिहासिक कार्यक्रम हामी गर्न गइरहेका छौँ। हामी देख्न सक्छौँ निकै नै रमणीय छ यो ठाउँ। तीनवटा जिल्लाले घेरिएको सुन्दर नगरीमा आज हामी एक ऐतिहासिक कार्यक्रम गर्न पाउँदा हामीलाई पनि गौरव महसुस भएको छ र यहाँहरूको गरिमामय उपस्थितिले अझै हामीलाई थप ऊर्जा, थप हौसला प्रदान भएको छ। हामी बिस्तारै बिस्तारै औपचारिक कार्यक्रम हामी अगाडि जोड्नेछौँ र औपचारिक कार्यक्रम पश्चात हामी अर्जुन बोटे, महेश बोटे, सरोज बोटे, ओम बोटे, सनिज बोटे, रबिन बोटे, रबिन बोटे ए, रबिन बोटे बी, समोज बोटे 15 जना सहभागी हुँदैछ। यो एउटा ऐतिहासिक काठको डुङ्गा दौड प्रतियोगितामा हामीले यसलाई एकदमै काठको डुङ्गा चाहिँ पछिल्लो समय लोप हुने अवस्थामा पनि गइरहेको छ। पक्कै पनि यस काठको डुङ्गालाई संरक्षण गर्नुपर्छ भन्ने जुन उद्देश्यको साथ उद्देश्य बोकेर देवघाट भोटे समाज संरक्षण संस्थाले जुन एउटा ऐतिहासिक जुन कार्यक्रमको आयोजना गरिएको छ, यहाँहरूको गरिमामय उपस्थिति रहेको छ। सम्पूर्ण दर्शक महानुभावहरू, सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँहरूको गरिमामय उपस्थितिले अझै हामीलाई थप हौसला प्रदान भएको छ। हामी बिस्तारै औपचारिक कार्यक्रम अगाडि जोड्न गइरहेका छौँ। हामी यहाँहरूको माझमा अगाडि जोड्न चाहन्छौँ। हाम्रो यस प्रतियोगितामा सहभागी हुने सहभागीहरू जो प्रतियोगितामा आवश्यक सामग्री स्वयं आफैले उपलब्ध गर्नुपर्नेछ, यो चाहिँ सहभागी साथीहरूको लागि यो जानकारी हामीले अगाडि जोड्यौँ। रहिदिनुका लागि हार्दिक अनुरोध गर्दै र अब भने हामी तनहुँको आयोजनामा आयोजित राफ्टिङ बोर्ड र यस्तै गरेर काठको डुङ्गा दौड प्रतियोगिताको औपचारिक कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। अग्रज व्यक्तित्व आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म कार्यक्रम सञ्चालक राणा मगरको न्यानो न्यानो नमस्कार टक्राउँदै आजको औपचारिक कार्यक्रमलाई म अगाडि बढाउन गइरहेका छौँ। र आजको यस देवघाट भोटे समाज संरक्षण संस्थाको आयोजनामा आयोजित राफ्टिङ बोर्ड तथा काठको डुङ्गा दौड प्रतियोगिताको आजको कार्यक्रमको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनुका लागि संस्थाका अध्यक्ष रामबहादुर बोटेज्यूलाई सभा अध्यक्षको रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दै सबैजनाले ताली बजाइदिनुका लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यस्तै ऐतिहासिक कार्यक्रम, ऐतिहासिक प्रतियोगिताको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि देवघाट गाउँपालिका अध्यक्ष एवं जो युवाहरूलाई अत्यन्तै माया गर्नुहुने आदरणीय तिलबहादुर थापा मगरज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
र यसै गरेर विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि देवघाट गाउँपालिका उपाध्यक्ष आदरणीय युवा व्यक्तित्व, युवालाई अत्यन्तै माया गर्नुहुने भुवन सिंह गुरुङज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। 5 नम्बर वडा अध्यक्ष आदरणीय पूर्णबहादुर कुँवरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र यस्तै गरेर गौडारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र यस्तै गरेर विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक सदन बरालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र यस्तै गरेर आसन ग्रहणलाई अगाडि जोडिरहेका छौँ। र यस्तै गरेर अतिथि आसन ग्रहणका लागि देवघाट गाउँपालिका वडा नम्बर 2 र आदरणीय आयोजक कमिटीका साथीहरू, हम अतिथि आसन ग्रहणलाई नै जोडिरहेका छौँ। र यस्तै गरेर अतिथि आसन ग्रहणका लागि देवघाट गाउँपालिका वडा नम्बर 5 का समाजसेवी विष्णु सापकोटाजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। र यस्तै गरेर अतिथि आसन ग्रहणका लागि देवघाट वडा नम्बर 5 का वडा सदस्य एम बहादुर मगर, वडा नम्बर 5 का सदस्य सरस्वती परियार, शिव थापा मगरज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र यस्तै गरेर अतिथि आसन ग्रहणलाई हामीले गर्दछु। र यस्तै गरेर अतिथि आसन ग्रहणका लागि देवघाट बोटे समाजका श्रेष्ठ सल्लाहकार हाम्रो माझमा हुनुहुन्छ मेघबहादुर बोटे सान गर्दछु। सुझाव दिनुहुने आदरणीय छविजङ ठकुरीज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। पुरस्कार उहाँले सौजन्य गर्नुभएको छ, उहाँलाई हामी जोरदार तालीले हामी उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँले प्रथम पुरस्कार सौजन्य गर्नुभएको छ। हामी आसन ग्रहणलाई अगाडि जोडिरहेका छौँ र यस्तै गरेर अनुरोध गर्दछु र यस्तै गरेर देवघाट गाउँपालिका खेलकुद समितिका पूर्व अध्यक्ष सुकु गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु र हार्दिक अनुरोध गर्दछु। हामी अतिथि आसनलाई अगाडि जोडी छोटो बनाउने तर्खरमा हामी जुटिरहेका छौँ र हामी आसन गर्नलाई पनि अगाडि जोडिरहेका छौँ। र हाम्रो यस प्रतियोगिता सफलताका लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई धेरै सङ्घ संस्था समाजसेवी व्यक्तित्वहरू हामीसँग जोडिनु भएको छ। हामी सबैप्रति हामी लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्तै गरेर विशिष्ट अतिथिको रूपमा आसन गर्नका लागि देवघाट गाउँपालिकाका प्रवक्ता एवं वडा नम्बर 5 का अध्यक्ष पूर्णबहादुर कुँवरज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। आसन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। हामी आसन गर्नलाई बीचबीचमा जोडिरहेका छौँ र यस्तै गरेर देवघाट सन्धिनी मिडियाका सरल थापा मगर र यस्तै गरेर अन्ता गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र यस्तै गरेर विभिन्न हाम्रो सामाजिक सञ्जालबाट जो हाम्रो कार्यक्रमलाई देश विदेशमा रहनुहुने जुन दर्शक महानुभावहरूलाई चाहिँ जुन क्यामेरा भिडियो मार्फत जुन कैद गरेर यहाँले सहयोग गरिरहनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई पनि म यथास्थानमा आसन गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो यस कार्यक्रममा पाल्नुहुने भगवान रूपी महानुभावहरूलाई पनि यथास्थानमै आसन गर्नुको लागि म हार्दिक अनुरोध गर्दै यथास्थानमै आसन गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। अब हामी राष्ट्रिय गानलाई अगाडि हाम्रो यस प्रतियोगिता सफलताका लागि रु 15,000 रुपियाँ हामीलाई सहयोग प्राप्त भएको छ डुङ्गा दौड र यस्तै गरेर राफ्टिङ बोर्डको लागि जो प्रथम पुरस्कार उहाँहरूले सौजन्य गर्नुभएको छ देवघाट क्षेत्र विकास समितिले। चाहन्छु पहिलो प्रतियोगिता रहनेछ डुङ्गा दौड प्रतियोगिता रहनेछ। डुङ्गा दौड प्रतियोगितामा 15 टिमको सहभागिता रहेको छ। सम्पूर्ण सहभागी टिमका सम्पूर्ण सहभागी मित्रहरू यहाँहरू तयारी अवस्थामा रहिदिनुका लागि हार्दिक अनुरोध गर्दै ज्यूलाई पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिनुका लागि हार्दिक अनुरोध गर्दै विशिष्ट अतिथिज्यू अन्य अतिथिज्यूहरूलाई पनि सरिक भइदिनुका लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
देवघाट भोटे समाज संरक्षण संस्थाको आयोजनामा आयोजित राफ्टिङ बोर्ड तथा काठको डुङ्गा दौड प्रतियोगिताको कार्यक्रमको समुद्घाटन जोरदार ताली बजाएर बजाउनुहोला। हाम्रो कार्यक्रमको समुद्घाटन प्रमुख अतिथिज्यूबाट हामी यहाँ गरिसकेका छौँ। पानसमा दीप प्रज्वलन गरेर हामी कार्यक्रमको समुद्घाटन गरेका छौँ भने हामी लगतै डुङ्गा दौड प्रतियोगितालाई अगाडि जोड्नेछौँ। आयोजक कमिटीको सेड्युल अनुसार र
हेलो।
यार लास्टै गहिरो भयो यार।
यसले पानी उगाउनु त्यो बुड्कोले त्यो उगाउन मिल्छन् खालि।
हाले पनि त उयो।
केटाहरू जसरी जसरी छ। त्यो साङ्गो र काठ डुङ्गा त कामै छैन होला।
बस्नुपर्छ के, ब्यालेन्समा बस्नुपर्छ, नत्र उयो।
त्यहाँ त हल्का मात्रै यस्तो फल्टो गऱ्यो भने भयो।
अहिले यत्रो डुङ्गामा तर्छ भेलमा त त्यतिखेर पानी
भाका पनि निकाल्नु भयो हिँडेर जाऊँ।
तपाईँहरू अहिले मिस्टर डिपिआर ब्लग्स हेर्दै हुनुहुन्छ र आज यहाँ डुङ्गा प्रतियोगिता छ र यो तपाईँले देख्न सक्नुहुन्छ झोलुङ्गे पुल पनि देख्न सक्नुहुनेछ।
करेन्ट अलि हाई हुनुपर्छ क्या,
यहाँ झोलुङ्गे पुल छ र हामी झोलुङ्गे मुनि नदीमा छौँ, त्रिवेणी सङ्गम।
सेतीमा छ क्या बढी।
माथि मात्र कति बस्ने हेर, तल पनि हेरौँ भनेर। ज्यू।
तपाईँहरू यो नारायणको दृश्य देखिरहनु भएको छ भने म छु डाँडापानीमा, एउटा चितवनतर्फ पर्ने नारायणी नदी देवघाट धामको त्रिवेणी स्थान देख्न सक्नुहुनेछ भने म छु यतापट्टि छु। र आज यहाँ डुङ्गा दौड प्रतियोगिता पनि हुँदैछ। काठको डुङ्गा र राफ्टिङ दुवै गरी हुनेछ, जसमा राफ्टिङमा करिब 6-7वटा टिम सहभागी हुनुहुन्छ भने डुङ्गामा करिब 15 टिम सहभागी हुनेछ र उहाँहरूको दौड प्रतियोगिताको भिडियो हामी हजुरहरू सामु देखाइरहेका छौँ। र यहाँ देख्न सक्नुहुन्छ नारायणी नदी देवघाट धामको बेनी सङ्गममा छौँ र आज यहाँ डुङ्गा दौड प्रतियोगिता भइरहेको छ भने यहाँ काठे डुङ्गा देख्न सक्नुहुन्छ भने अर्को राफ्टिङ डुङ्गाहरू पनि केही छिनमा आउँदैछ। यो नारायणी नदी देख्न सक्नुहुन्छ, देवघाट धाममा पर्छ र तपाईँले देवघाट धाम देख्न सक्नुहुन्छ भने यो चितवनतर्फ पर्छ। र म छु डन्डापानीमा। तपाईँहरू अहिले मिस्टर डिपिआर ब्लग्स तथा सूर्यचन्द्र मिडिया दुवै हेरिरहनु भएको छ र म तपाईँहरूलाई देखाउने छौँ कि नारायणी नदीमा आज फागुन 2 गते देवघाट धाम त्रिवेणी सङ्गममा डुङ्गा दौड प्रतियोगिताको भिडियो फाइनल कसले जित्छ त भनेर उक्त भिडियो हामी हजुरहरूसँग प्रस्तुत गर्नेछौँ। यहाँ देवघाट गाउँपालिकाका प्रमुख, देवघाट गाउँपालिका वडा नम्बर 5 का वडा प्रमुख सहित विभिन्न विशिष्ट व्यक्तिहरू उपस्थित हुनुभएको छ। साथै पत्रकार मित्रहरू पनि उपस्थित, पत्रकारज्यूहरू पनि उपस्थित हुनुभएको छ। र अब हामी केही क्षणमा डुङ्गा दौड प्रतियोगिताको भिडियो तपाईँहरू सामु देखाउनेछौँ। यतिन्जेलसम्मका लागि प्रतीक्षा गर्नुहोला।
संरक्षण गर्नुपर्छ, बचाउ गर्नुपर्छ भन्ने जुन उद्देश्यको साथ जुन आयोजना गरिएको छ, देवघाट समाज संरक्षण संस्थाले आयोजना गरेको
हामी अहिले सेती नदीमा छौँ र उहाँहरूले डुङ्गा चलाएर आफ्नो प्रतियोगितालाई उत्साहपूर्ण रूपले लिनु भइरहेको छ। तपाईँले देख्न सक्नुहुनेछ र उहाँहरूले आफ्नो गेममा प्रतिस्पर्धा गरेर आफ्नो विजय हासिल गर्न सक्नुहुन्छ भन्ने पूर्ण विश्वास राखेका छौँ अनि यहाँ विभिन्न उपस्थित भइरहेका छौँ।
11जना हुनुहुन्छ होइन? ल ल ठिक छ, गुड लक है, राम्रो गर्नु है त। ल सेफ तरिकाले राइड गर्नु होला।
यो एकदमै
तर यो काठको डुङ्गा हराएको नरहेछ है, अघि यत्रो डुङ्गा रहेछ नि त नि।
भोटे समाज संरक्षण संस्थाको पछिल्लो समय काठको डुङ्गा लोप हुने अवस्थामा पनि गइरहेको छ। जुन लोप हुने अवस्थामा गइरहेको डुङ्गालाई संरक्षण गर्नुपर्छ, बचाउनुपर्छ भन्ने जुन उद्देश्यको साथ चाहिँ यो डुङ्गा दौड प्रतियोगिता गरिएको छ। एकदमै उत्कृष्ट।
तपाईँहरू पनि मिस्टर डिपिआर भ्लग्सको प्रत्यक्ष प्रसारण नभइकन हामी भिडियो छायाङ्कन गरिरहेका छौँ। तपाईँहरू युट्युब च्यानल मार्फत देश तथा विदेशमा प्रत्यक्ष अप्रत्यक्ष रूपबाट हेरिराख्नु भएको होला तथा साथै तपाईँहरू दृश्यबाट सुनिरहनु भएको छ या तपाईँहरू आवाजबाट सुनिरहनु भएको छ। यो दुवै माध्यमबाट सुन्न सक्नुहुनेछ। र आज भोटे समाजबाट डुङ्गा दौड प्रतियोगिता सुरु हुँदैछ। यहाँ डुङ्गा चलाएर प्रतियोगितामा भाग लिनुभएका व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ, तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरूलाई यहाँ भाग लिने प्रतिस्पर्धाहरूलाई पनि हामी यहाँ कुराकानी गर्नेछौँ एकछिनमा।
लोकेसन बताउनु पर्यो अनि बल्ल पो जान्छ त।
तपाईँहरू अहिले मिस्टर डिपिआर भ्लग्स हेर्दै हुनुहुन्छ भने म सुटन्ड पानी रिमाल। तपाईँहरू अहिले डुङ्गा दौड प्रतियोगितामा यहाँ छायाङ्कन गरिरहेका छौँ र हामी यहाँ सोध्नेछौँ, तपाईँहरू यो डुङ्गा दौड प्रतियोगिता भइरहँदा कस्तो अनुभव भइरहेको छ? यो प्रतियोगिता गर्नाले तपाईँहरूलाई उत्साहित पूर्ण भइरहेको छ? हजुर हजुर। प्रतियोगिता भइरहँदा हजुरहरूलाई कस्तो अनुभव भइरहेको छ?
रमाइलो भइरहेछ होइन,
हजुर,
त्यो भनेर अब
जस्तै यो प्रतियोगिता सधैँ जस्तो हुन्थ्यो,
होइन, यो धेरै वर्षपछि
यो लोपोन्मुख भएका कारण पनि धेरै वर्षपछि यस प्रतियोगिता सञ्चालन भइरहेको छ।
हजुर
र हजुर यो डुङ्गा चलाइरहँदा यस नदीमा गर्दै गर्दा कस्तो अनुभूति हुन्छ? जस्तै यो प्रतियोगिता भइरहँदा झन् कस्तो उत्साहित हुनुभएको छ?
एकदम रमाइलो उत्साहित भइरहेको।
र हजुरले यहाँ डुङ्गा सधैँ जस्तो चलाउनुहुन्थ्यो?
हजुर हजुर, एकदम सधैँ चलाएर भीम बोटे।
हजुरको शुभ नाम? हजुर यहाँ सधैँ जस्तो डुङ्गा चलाएर व्यक्तिहरूलाई आरपार गरिरहनु भएको?
हजुर हजुर, राफ्टिङबाट वारपार काठको डुङ्गाबाट वारपार गरेर चलाएर।
हस्, धन्यवाद छ। र हामी यहाँ सोधिरहेका छौँ कि हजुरहरूलाई कस्तो अनुभव भइरहेको छ र यो निकै नै उन्मुख प्रतियोगिता पनि हो र यहाँ धेरै वर्षपछि यस वर्ष सञ्चालन भएको कुरा भने यहाँ जुन प्रतिस्पर्धा गर्ने व्यक्तिहरू हुन्छ उहाँहरूले जानकारी दिनुभएको छ। त्यसैले पनि यस प्रतियोगिता एक उत्साहितपूर्ण लिएको छ, तर थोरैजनाको सहभागिता भएका कारण पनि अलिक कम उपस्थिति देख्न सकिन्छ, तर यसको उत्साहित भने अति नै महत्त्वपूर्ण देखिएको छ। करिब 14वटा बोट छ भनेर यहाँ जानकारी प्राप्त भएको छ। त्यसैले पनि तपाईँहरू हाम्रो भ्लग मार्फत देखिरहनु भएको छ।
हाल्छ नि यति भाग त। म पनि तिनचोटि भाग ल्याएर मान्छे।
डोरी टार्न पर्यो। ल सबैभन्दा बेस्ट आइडिया के हुन्छ त्यो गरौँ।
त्यही गर्दा हुन्छ कि तपाईँको हजुर, त्यो अर्को धागो पाउँछ त तपाईँको प्लास्टिकको धागो, रोल धागो आउँछ नि, त्यो गर्दा हुन्छ।
होइन है। यसो गरौँ ऊ त्यो लास्ट एक नम्बर छ नि, त्यो सिलाइनको माथि सारिदिनुहोस् अलिकति।
हो भनेको त्यसो गर्दा हुन्छ।
त्यो लास्टको छ नि यतापट्टिको माथि सारिदिनुहोस्।
एउटा मात्रै?
हजुर, गुड हुन्छ। त्यहाँ त कहाँ हुन्छ, त्यहाँ त डुङ्गै ठोकिन्छ, मागै गर्छ, जोतिन्छ, हजार पैसा कसरी त्यहाँ झन्डा बोकेर निकालेर आउनु पाउँछ।
है।
यता राख्ने, उता नराख्ने।
यता चाहिँ फराकिलो छ।
उताबाट यता आउने, उताबाट यता आउने।
सुनिल बोटे, बिर्खबहादुर बोटे, बिर्खबहादुर बोटे, पवन बोटे, पवन बोटे, रबिन बोटे, रबिन बोटे, रबिन बोटे बी, ए र बी छ है रबिन, समाज बोटे। ल तपाईँहरूको अब यो कार्यक्रम सुरु हुन जान्छ है। सन्त्या बोटे कतिवटा भयो?
यहाँ गोला प्रथा गरिएको छ, जहाँ आफ्नो गोला अनुसारको उहाँ त्यहाँ पारीबाट आएर आफ्नो गोला अनुसारको झन्डा लिएर गएर आफ्नो जुन स्थानसम्म जानुपर्ने हो त्यो स्थानसम्म गएर आफ्नो विजेता घोषणा गर्नुहुनेछ। तपाईँहरू देखि हुनेछ मिस्टर डिपिआर ब्लग्समा।
यताको रोमा बस्छ, यसरी आउनुभयो कि 1 2 3 4 5 6 7 8 9 है। त्यो चाहिँ जो एक तान्छ नि त्यसरी आउँछ है। यो चाहिँ नियममा होइन, केही भनेन, क्लियर हुनु है। फेरि मैले 10 तानेको थिएँ, म यता बस्छु भन्न पाएन है। यो त आफ्नो भागीले 11वटा गोला छ, एकदम क्रमिगतमा आउँछ है।
आयोजकले जुन नियममा उ गरेको छ त्यही
त्यो चाहिँ क्लियर हुनु है।
बुझेको बुझेन एकचोटि प्रश्न गर्नु है।
यहाँ गोला प्रथा देख्न सक्नुहुनेछ।
ल अब गोलाको लागि चाहिँ
गोला प्रथा देख्न सक्नुहुनेछ।
ल है,
गोला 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 प्रथा,
लाइनमै बस्न, लाइनमा
लाइनमै बस्नु है, अनि तपाईँहरू गोला तानेर।
लाइनमै बस्नु, लाइनमा।
ल अब दुईटा बाँकी छ। ल ऊ त्यहाँ एउटा छ लास्टमा।
को कोले के के तान्यो?
गोला प्रथा तपाईँहरू देख्न सक्नुहुनेछ।
एक नम्बर देखाउनु।
एकले
एक यहाँ नाम बस्नु पर्यो।
एक एक नम्बर, एक एक पहिला एक चाहियो कि होइन?
3 नम्बर देखा तैँले। दुई आऊ न, दुई आऊ, दुई आऊ।
एक को हो? एक देखाऊ।
9 नम्बर 8 हो कि 9 हो?
नाम भन है, नाम भेन, नाम
एक नम्बर यहाँ आऊ न, एक नम्बर यहाँ।
एक खै
कहाँ 5?
के नाम हो?
यता एक सनिज सनिज गोटे।
9 हो, 9। नाम के हो?
क्लियर हो है।
सनित बोटे हो।
दुई दुई ल्याउनु।
एक हो तपाईँ?
एक एक हो।
ल तपाईँको एक नम्बर होइन?
यस्तो डुङ्गा ल्याए
तिन।
है
के नाम?
ल फटाफट
नाम के हो?
3 सन्ध्या
त्यहाँ नाम लेखाउनु।
5 खै
5 होइन, यो 9 हो, यो त्यो
9
4 5 5 वाला 5 नम्बर।
3 नम्बर डुङ्गा
ल 5 नम्बर आउनु, 5 नम्बर।
तपाईँहरू अब गोला प्रथाबाट आफ्नो डुङ्गाको नम्बर देख्नुहुनेछ र त्यही गोला नम्बर अनुसारको झन्डा यहाँ लिन सक्नुहुनेछ। उहाँबाट आएर आफ्नो गोला प्रथाको नम्बर अनुसार झन्डा लिएर गएर तल ऊ आफ्नो अन्तिम बिन्दुमा पुग्नुहुनेछ। जो पहिला पुग्नुहुनेछ उहाँ प्रथम, जो दोस्रो हुनेछ द्वितीय, तेस्रो स्थानमा हुनुहुन्छ तृतीय स्थानमा हुनेछ र तपाईँहरू देख्न सक्नुहुनेछ। उद्घाटनमा यहाँ यो केही वर्ष पहिला सञ्चालन भएको थियो अरे र अनि केही वर्ष सञ्चालन भएको थिएन अरे। त्यस पश्चात आज खै कतिको पटक सञ्चालन त भएको छ र यहाँ करिब यो केही वर्ष पहिला सञ्चालन भएको थियो अरे र त्यसपछि सञ्चालन भएको थिएन र आज यसपालि 2082 साल फागुन 2 गते चाहिँ सञ्चालन भएको छ। भोटे समुदाय संरक्षण समितिद्वारा आयोजित राफ्टिङ तथा बोट प्रतियोगिता दौड प्रतियोगिता सञ्चालन भइरहेको छ। हुन लागेको छ। डुङ्गा दौड भोटे समुदायबाट सञ्चालित आज भोटे समुदाय संस्थाद्वारा सञ्चालित रिबन उद्घाटन गरी कार्यक्रमको उद्घाटन हुँदैछ। दौड प्रतियोगिताको, डुङ्गा रेस दौड प्रतियोगिताको तपाईँहरू देख्न लागिरहनु भएको छ।
अतिथिज्यूहरू कृपया अगाडि आइदिनु होला। अतिथिज्यूहरू, भोटे समाज संरक्षण संस्थाको आयोजनामा आयोजित काठको डुङ्गा दौड प्रतियोगिता तथा राफ्टिङ बोर्ड दौड प्रतियोगिताको हामी रिबन काटेर चाहिँ हामी पहिलो प्रतियोगिता रहेको छ काठको दौड प्रतियोगितालाई अगाडि बढाउन गइरहेका छौँ र कार्यक्रमको प्रमुख अतिथिज्यूद्वारा हामी ज्यू लगायत विशिष्ट अतिथिज्यूहरूको संयुक्त रूपमा हामी यो रिबन काटेर चाहिँ प्रतियोगिता अगाडि बढाउन गइरहेका छौँ र कार्यक्रमको प्रमुख अतिथिज्यू देवघाट गाउँपालिका अध्यक्ष तिलबहादुर थापाज्यू र यसै गरी देवघाट गाउँपालिका उपाध्यक्ष कार्यक्रमको विशिष्ट अतिथि भनसिंह गुरुङज्यू र यस्तै गरी विशिष्ट अतिथि देवघाट गाउँपालिका प्रवक्ता वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय पूर्णबहादुर कुँवर र यस्तै गरी देवघाट क्षेत्र लगायतलाई यस प्रतियोगिताको रिबन काटेर चाहिँ कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै र आयोजक कमिटीका सम्पूर्ण साथीहरू राफ्टिङ बोर्ड तयारी अवस्थामा राखिदिनु होला। हाम्रो अतिथिज्यूहरूलाई लगतै हामी अगाडि बढाउनेछौँ र
होइन, यो डुङ्गा गएपछि हामी सँगसँगै जानुपर्छ।
चाहिँ प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरू सरिक भइदिनु होला। एकैछिन है,
कैँची कैँची।
एकछिन
कैँची।
र हामी यति बेला देवघाट गाउँपालिका अध्यक्षज्यू र उपाध्यक्षज्यू र देवघाट गाउँपालिका प्रवक्ताज्यू संयुक्त आयोजनामा चाहिँ डुङ्गा दौड प्रतियोगिताको रिबन काटेर सुरुवात सम्भव भएको छ।
अब रेस सुरु हुन्छ।
र धेरै धेरै धन्यवाद आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य अतिथिज्यूहरूलाई राफ्टिङमा बसेर पुनः कार्यक्रम स्थलतर्फ अगाडि बढाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै र आयोजक कमिटीका साथीहरू केही साथीहरू यहाँ बस्नुहुनेछ र सिट्टी पुगेर लगतै खेल पनि अगाडि बढाइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
हामी गइहाल्ने।
पहिला हामी जाने हो नि त,
ल एउटा है लास्ट।
छौँ अहिले डुङ्गाहरू चाहिँ पारीतिर देख्न सक्नुहुन्छ। डुङ्गाहरू चाहिँ त्यहाँबाट आएर यतातिर चाहिँ यो उसले आउँदैछन्।
लोड बढी भएपछि तल झर्नै गाह्रो हुन्छ।
अब 11वटा डुङ्गा मध्ये अब को चाहिँ अगाडि आइपुग्छ कार्यक्रम स्थलमा, सो टिम अथवा समूह, सो व्यक्ति नै प्रथम हुनेछ।
तपाईँहरूले देख्न सक्नुहुन्छ डुङ्गा दौड प्रतियोगिताको अब उद्घाटन हुन लागिरहेको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ केही वर्षदेखि सञ्चालनमा नआएको हुँदा
प्रमुख अतिथिसँगै अगाडि जाँदैछौँ।
यसपल्ट चाहिँ सञ्चालन भएको रहेछ। केही वर्ष यता सञ्चालन भएको र अहिले केही वर्ष नभएको र त्यसपछि पश्चात अहिले
ध्यान जति जुत्तामा जाने भयो। होइन,
यस प्रतियोगिता सञ्चालन भएको। अब प्रतियोगिता सुरु हुन लागि सिटी फुकेर कार्यक्रमको उद्घाटन भइसकेको छ। रिबन काटेर भने सिटी फुकेर दौडको उद्घाटन पनि हुनेछ। ऊ सिटी फुकिसक्नु भएको छ र आफ्नो बोट तयार बनाएर अगाडि बढाइसक्नु भएको छ।
उताबाट हाल्न।
हामीभन्दा तिनीहरू छिटो आउँछ।
एक्कासी हुन्छ।
तिनीहरू त हाम्रोभन्दा 4 गुणा 5 गुणा स्पिड हुन्छ। पानी डुङ्गा यस्तो ऊ हुन्छ, यो फ्याल्ला फ्याल्ला हावाले रोक्यो, त्यसलाई रोक्दैन।
हामी यहाँ छौँ भने यतापट्टि देख्न सक्नुहुनेछ
सुरु भयो।
के भन्छ तपाईँको?
अतिथिहरू पनि हुनुहुन्छ।
7 लाख पर्छ तपाईँको। 1-1.5 लाख भन्दैन। 30वटा, 31वटा कतिवटा यहाँ
ल ल ल, ल, अब हामी चाहिँ अगाडि जाँदैछौँ।
बढी भयो कि ढुङ्गा यहाँनिर त्यो वर्षको एक हुन्छ भनेर सबै एक क्यान्सल भयो।
कताबाट जाने हो?
ऊ त्यो उसमा गएर ठोकेला ढुङ्गामा, ढुङ्गा पक्राउनु पर्छ। यसो गर्नु थियो पल्ट्यो भने म तपाईँलाई पौडी खेल्न बनाउँछु।
यता ढुङ्गा रहेछ बिचमा।
टाइटानिक टाइटानिक।
आमामा, ओइट आमामा,
भुमरीमा त गयो मान्छे। होइन, जस्तो भए पनि यहाँ यस्तो गर्नुपर्छ सर। हेर्नु, यस्तो गऱ्यो भने मान्छे मर्दै मर्दैन। लड्यो भने यसो गर्ने हो, यस्तो हेर्नु, छोड्ने भने यसो गरिसकेपछि जस्तै भए पनि केही हुँदैन।
लड्यो ढुङ्गा सुरु हुन लाग्यो।
पर्यो, सुरु नै भएन। त्यो पनि अतिथिहरू आइसक्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँ पनि देख्न सक्नुहुनेछ, साथै
कसेर तनायो केटा, अब छिटो जानुपर्छ।
पारिबाट पनि देख्न सक्नुहुनेछ।
पुलको मुखमा आएको
र तपाईँहरू देख्न सक्नुहुनेछ। ओ उहाँबाट
पानी त माछाको त मामा यिनीहरू औँकुरी छोड्छ यिनीहरू, माछाको नि मामा।
नेट माथि मात्रै चढेर चढिदिने।
को चाहिँ भागवतमा श्रीकृष्ण भगवान् चाहिँ मामा
म त
फेरि पल्टेर डुङ्गालाई छोड्नु हुँदैन, डुङ्गा घिसिन्छ।
त्यो पानी पनि त्यहाँ आयो तलबाट यार
यो चारजना मान्छे बढी भयो क्या। उता हेर्नु
मान्छे
मान्छे
पुरा यो ब्यालेन्स हुन्छ कि कति डिग्रीमा चाहिँ तल।
हेरेर
यो पत्रकार यहाँ जानुपर्ने थियो कि पुलमा, कोही छैन पुलमा। त्यहाँ पुलबाट चाहिँ मजासँग लिनु अहिले चाहिँ
त्यहाँको लिएको भिडियो गर्छ।
ड्रोनवाला
हामी त्यहाँ सँगसँगै
ऱ्याफ्टिङ दौड हुने।
ड्रोन ल्याउनु भयो।
हिँड्छ।
ल्याएको छैन, ड्रोन सर्ट हानेको कति दामी देखिँदै थियो। ठ्याक्कै डुङ्गा सँगसँगै त।
पुग्यो ल।
अहिले हामीलाई उठ्न जाँदैन।
रातो अझै छ
सानो भाइ कता गयो?
के मिलेन ड्राइभर पुरा मिलेन
अलि ऱ्याफ्टिङ हुने बेला त अनि त यहाँ आउनु पऱ्यो है एकजना। मर्चामा सुरु भएर ऱ्याफ्टिङ हुने बेला ट्याक्क यहाँ भएर ऱ्याफ्टिङको चाहिँ दौडमा स्पेसल सिन आउँछ।
त्यहाँ
ड्रोन भएदेखि सर अलिक खतरा आउँथ्यो कि त्यो ठ्याक्कै डुङ्गासँगै ड्रोन कुदाइदिने, डुङ्गाको अलिक माथि हाइटमा
ऱ्याफ्टिङ फेरि माथि लिएर आउने
डुङ्गा दौड प्रतियोगिता
होइन, सर ठ्याक्कै डुङ्गासँगै माथिबाट चाहिँ ड्रोन
करिब करिब डुङ्गाले आफ्नो
ड्रोन सट खतरा देखिँदै थियो, दामी।
देख्न सक्नुहुनेछ। यो चाहिँ देवघाट र चितवन जोड्ने जुन सङ्गम पुल पनि हो र यो पुल जीर्ण पनि भइसकेको छ।
यहाँ।
कडा होला र दाइलाई के हजुरलाई भन्नुहुन्न त्यो कुरा के अरे भन्नुहुन्छ लाजु मारेको कुरा नि कता भन्नुहुन्छ।
सिटी बजेको अनि आवाज सुनिसकेको छ।
ठुलो र जरा त।
ए
हामी त हामीले डिस्टर्ब गर्छ।
उहाँ काठको डुङ्गा आफ्नो प्रतिस्पर्धात्मक रूपमा आइरहनु भएको छ, हामीले देखिरहेका
टाइम पनि नजानु।
हामी कार्यक्रम स्थलतिर चाहिँ आइपुगेका छौँ।
छौँ र उहाँ त्यता पनि देख्न सक्नुहुन्छ र अलि रफ्तारमा आइरहनु भएको देख्न सकिन्छ।
अहिले काठको डुङ्गाको दौड सुरु भइसकेको छ। अहिले निकै कुदाइ चाहिँ रफ्तारमा छ। अहिले हामी अलिकति अगाडि आइपुगेका छौँ।
अनि यो कुना कुना जान्छ।
करिब करिब उनीहरू प्रतिस्पर्धात्मक रूपमा अलि रमिता देख्न पनि सक्नुहुन्छ र यहाँ करिब
कुनामा आइसक्छ। कुना हान्ने यता बिचमा यता तातो पानीपट्टि हाल्नु, यता हाल, यता हामीलाई तर छैन। कुनामा कुनामा जाऊ, कुनामा।
रफ्तारमा आइरहनु भएको छ।
काठको डुङ्गा चाहिँ अहिले सुरु भइसकेको छ। पछाडितिर चाहिँ अहिले आइरहेको छ है।
काठको डुङ्गा पनि हामी देख्न सक्छौँ,
हामी कार्यक्रम स्थलतिर पुग्नलाई अझै समय लाग्छ।
तर काठको डुङ्गा अलिक बढी प्रतिस्पर्धात्मक देख्न सक्नुहुनेछ। यो हाम्रो नारायणी नदी पनि भन्न सकिन्छ र देवघाट धामको नदी जुन सङ्गम रूपमा देख्न सक्नुहुनेछ।
भने राम्रो जेसिबीले काम पनि गरिरहेको अवस्था छ यो छेउछेउमा।
अझ कुनातिर लैजाऊ, कुनातिर। तातो पानी, तातो पानीको पानी। उता कुनातिर लैजाऊ, बिचमा नलैजाऊ, उता उता कुना लैजाऊ,
कुना कुना डिस्टर्ब हुन्छ उनीहरूलाई।
उता उता उता। उनीहरूले कहाँ उतार्ने कहाँ हो? तल कहाँ? पारी कि वारी?
आइसक्यो उनीहरूले।
उनीहरूको सबै जान्ने हुन्छ होइन, उनीहरूले सबै चिन्ने हुन्छ, हामीलाई चाहिँ अलिक गाह्रो पर्ला।
यहाँ त ऊ रहेछ, भित्र गुफा रहेछ यहाँ।
यो नारायणी नदी देवघाट धामको नदी देख्न सक्नुहुनेछ।
हो त्यो भन्नु के अरे त्यसलाई थाहा छ नि त, पहिला दौड
छेरो लागेको मान्छे
दर्शकहरू चाहिँ
खतरा एक्सर्साइज भयो क्या डुङ्गा चलाउँदा।
डुङ्गा दौड प्रतियोगिताको तपाईँहरू भिडियो देखिरहनु भएको छ र उहाँ करिब प्रतिस्पर्धात्मक रूपमा स्पिडमा आइरहनु भएको छ।
कहाँ आइपुग्यो
जुम आउट गरेर हामी देखाउनेछौँ।
दर्शकहरू? यहाँ माथिबाट बसेर हेरिराख्नु भएको छ।
हामी पनि उहीँ जाऊँ न टुच्चैमा।
अहिले चाहिँ हामी कार्यक्रम स्थलतिर चाहिँ स्थलतर्फ आइपुगेका छौँ।
त्यहीँ जाने हो। छेउछेउ जाने
यो कसले जित हासिल गर्यो भन्ने कुरा थाहा हुनेछ।
डुङ्गा दौड प्रतियोगिताको रोमाञ्चक प्रतिस्पर्धा भएको देख्न सकिन्छ, तर हाम्रो क्यामेराबाट छायाङ्कन कम देखिएको छ। त्यहाँ हेर्ने दर्शकहरूको भिड देख्न सक्नुहुनेछ।
के भयो आमाले
त्यही हो, माछो भन्दा माछाको मामा, माछाको नि मामा।
माछा। र अब हामी यता दर्शकहरू चाहिँ निकै तयारी अवस्थामा हेर्नको लागि चाहिँ तयार भएर बसिरहेको अवस्था छ।
यहाँ दर्शकहरूको पनि निकै उपस्थिति देखिन्छ। रोमाञ्चक प्रतिस्पर्धा पनि भएको छ र कसले जित्नुहुन्छ भनेर उहाँहरूको आकाङ्क्षा इच्छा पनि हुनसक्छ।
त्यो डोरीमा जाऊँ सर,
त्यसैले हामी यहाँबाट प्रत्यक्ष प्रसारण त देखाइरहेका छैनौँ, हामी छायाङ्कन गरेर देखाइरहेका छौँ। तपाईँहरू मिस्टर डिपिआर ब्लग्स हेर्दै हुनुहुन्छ।
कहाँ आइपुग्यो?
रोमाञ्चक प्रतिस्पर्धा भइरहेको छ, एक अर्कालाई उछिन्दै आइराख्नु भएको देख्न सक्नुहुनेछ। हामी जुम मार्फत देखाइरहेका छौँ, एक अर्कालाई उछिन्दै अघि त सबै सँगै जस्तो आइदेखिएको थियो भने अब एकअर्कालाई उछिन्दै आइरहेको देख्न सक्नुहुनेछ।
तान्यो तान्यो, फर्स्टै होला जस्तो छ यार।
तपाईँले भाग्ने फर्स्ट त्यसले।
हामी पो फर्स्ट भयो यार।
यहाँ दर्शकको पनि उपस्थिति देख्न सक्नुहुनेछ।
फर्स्ट फर्स्ट हामी फर्स्ट होला। ल यो
पुरस्कार दिने मान्छे फर्स्ट भयो,
रोमाञ्चक प्रतिस्पर्धा भएको देख्न सक्नुहुनेछ।
हामी फर्स्ट भयो।
एक घन्टा पहिला आएर फर्स्ट भयो।
उताबाट हेरिदिनु पर्यो।
ल ल
ल यो यसमा ट्याक्क गरौँ त।
उता चोकमा जाउँ, चोकमा जाउँ, भिडियो बनाइ आइसक्यो, अझ तल जाउँ,
बिचमा बसिराख्ने के हो?
कता जाने?
तल गएर त्यसो बनाउनु पर्छ क्या। अलि तल जाउँ, अझै अझै तल, यहाँ बिचमा जाउँ, बिचमा बिचमा हो, यहीँनिर हो क्या।
होइन,
आइसक्यो, यो कुन हो?
होइन, क्यामेरा
होइन, यो त क्यामेरामा उसो हो, क्यामेरावाला क्यामेरावाला।
हरियो लगाउने ल।
ल पछाडि हेर्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँनिर अगाडि डुङ्गावाला 11वटा जुन टिम छ आइसकेको अवस्था छ। अब यो जोडी यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यो जोडी कसले क्रस गर्छ, कसैले यो डुङ्गा दौडको जुन हासिल गर्नेछ।
एकअर्कामा प्रतिस्पर्धा भइरहेको छ। त्यहाँ क्यामेराबाट नि छायाङ्कन भइरहेको छ, कसले जित्नुहुन्छ भनेर हामी यहाँ देखाइरहेका छौँ।
हामीले पछाडि 11वटा टिमहरू
तपाईँहरू यहाँ रोमाञ्चक प्रतिस्पर्धा भएको छ।
हरियो ड्रेस लाउने, हरियो ड्रेस लाउने।
हरियोवाला
तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ कसले जित्नुहुन्छ।
हेर है, हेर है,
कम्पिटिसन कम्पिटिसन है
कम्पिटिसन छ र यहाँ दर्शकको पनि निकै उपस्थिति देख्न सक्नुहुनेछ।
दर्शकहरू हुँदैन यतिखेर।
कसले बाजी मार्नुहुनेछ त?
ल ल ल
र यहाँ प्रतिस्पर्धात्मक रूपमा जित्न सक्नुभएको छ।
कालो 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 अगाडि भयो,
कालो कालो
कालो फर्स्ट, निलो सेकेन्ड, यो रातो थर्ड।
ओके। ल हेर्न सक्नुहुन्छ यतिखेर अझै अरू डुङ्गाहरू हामीले यतातिर देख्न सक्छौँ।
तपाईँहरू यहाँ फर्स्ट सेकेन्ड थर्डको
हामीले यो जुन काठको डुङ्गा दौड प्रतियोगिताको हामी बेनी सङ्गममा छौँ।
काठको डुङ्गा
अनि माथिबाट हामी डुङ्गा दौड गर्दै हामी यो देवघाटको बेनी सङ्गममा आइपुगेका छौँ।
त्यहाँ देख्न सक्नुहुनेछ।
माछा मार्दै
अरू त
प्रतिस्पर्धात्मक रूपमा आफ्नो रोमाञ्चक प्रतिस्पर्धा भएको थियो, त्यसरी देख्न सक्नुहुनेछ।
यो नियम त्यति हो सेकेन्ड भयो, फर्स्ट भयो, लास्ट भयो भनेर बिचबाट जाने होइन, त्यस्तो होइन।
ल
दौडको नियम भनेको ठाउँमा पुग्ने। के भन्छ त्यो प्रमाणपत्र पनि पाउनु त्यो चाहिँ नियम विपरीत 1 2।
ल एउटा चाहिँ यहाँ आइपुगेको अवस्था छ। बस हामीलाई होइन, ल ल ठिक छ, केही होइन, भाग लिन ठुलो कुरा।
यहाँ दर्शकहरूको निकै उपस्थिति देख्न सक्नुहुनेछ।
फर्स्ट चाहिँ कालो
फर्स्ट सेकेन्ड थर्ड यहाँ फर्स्ट र सेकेन्ड देख्न सक्नुहुनेछ।
तर खतरा कम्पिटिसन आएको है फर्स्ट सेकेन्ड चाहिँ।
दुइटै
एकदमै
डुङ्गा अलि लामो रहेछ उसको, त्यही भएर नि डुङ्गा लामो छ कि उसको।
दुई मिली सेकेन्डले फर्स्ट भयो होला कि त्यो कालो मिली सेकेन्ड
2 सेकेन्डले हो, मिली सेकेन्ड।
बल्दै गरे आयो है त्यो मान्छे।
गरेको कस्तो असिन पसिन हुन्छ यार।
निकालौँ निकालौँ धुवा निकालौँ हाम्रो।
ए एकछिन थकै मार्नु देऊ यार।
पसिना भिडियो हेरेर
ऊ फर्स्ट हो, ऊ कालो ड्रेस लाउने फर्स्ट हो। ढिक्क भयो भने त प्रमोदजीले सोध्छ नि, प्रमोदजी
खिचेर आशिकले खिचेर
आशिषले खिचिहाल्यो नि।
हामी फर्स्ट
पुरस्कार कति दिने हो?
3 किलो पनिर।
एक कप चिया किन आउने भयो नि त। एक कप ओ भाइ।
त्यही भाइ होला।
1 2 3 गो।
मेरो आफ्नो व्यक्तिगत तर्फबाट र यस र आज यो देवघाट बेनी सङ्गममा जुन आयोजना गर्नुभयो, यो भोटे समाजद्वारा यो लोप हुन लागेको यो डुङ्गा, काठको डुङ्गालाई यसलाई लक्षित गर्दै र आफ्नो भोटे समाजलाई केही अगाडि बढ्नुपर्छ भन्ने जुन उद्देश्यका साथ यो प्रतियोगिता राख्नुभयो, सर्वप्रथम म यो भोटे समाजलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो एउटा म आफू खेलकुद समितिको अध्यक्ष भएको नाताले यो पनि एउटा खेल सम्बन्धी नै हो र आज एकदम रोचकपूर्ण यो काठको डुङ्गा प्रतियोगितामा जुन सहभागी साथीहरूले जुन एउटा हौसलाका साथ उपस्थित भएर जुन यो प्रतियोगितामा सहभागी हुनुभयो सम्पूर्ण साथीहरू विशेषता हुँदो रहेछ भन्ने मैले आज पुष्टि पाएँ। आज 11 जनाको राफ्टिङ, 11 जनाको काठको डुङ्गाको सहभागीमा सबै बोटेकै मात्र सहभागी थियो। त्यसमा अन्य कुनै जातिले त्यसमा न अन्य धेरै जस्तै अहिले त अब सिलाउन पर्यो, पहिला पहिलाको जमानामा कुनै कुराहरू सिलाउन पर्यो, केही कुराहरू कपडा सिलाउनु पर्यो दमाईले गर्छ भन्थे। अनि के अरे केही कुराहरू जस्तै अन्य के अरे डुङ्गाको काठको डुङ्गामा चाहिँ खास बोटे जातिभन्दा अरू कुनै जातिले मैले यसलाई अगाडि बढाउन सक्छ जस्तो मलाई लागेन। त्यसकारण यो ठाउँमा बोटे जातिलाई यो काठको डुङ्गा लगायत सम्पूर्ण कुनै पनि डुङ्गाहरूको जिम्मेवारीहरू दिन र यहाँ धेरै कुराहरू छ। अब यहाँ जस्तै एउटा यो तीर्थ शब्द यहाँ अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
लागि टिका लगाइदिनु हुनका लागि म र यस्तै गरेर विश्व पौडेलज्यू सहयोग प्राप्त भएको छ। हाम्रो बुवा हुनुहुन्छ, अगाडि आइदिनु होला। प्रेम बोटे काङ्ग्रेस महाधिवेशन प्रतिनिधि।
कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि यसै गाउँपालिकाका अध्यक्ष आदरणीय नेता तिलबहादुर थापाज्यू, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू एवं यो कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा, जहाँ यो पवित्र ठाउँमा, यो पुण्य ठाउँमा, तीर्थस्थलमा तपाईँहरू बिचमा रहन पाउँदा आफूलाई भाग्यमानी ठानेको छु। यो पवित्र ठाउँमा यो पवित्र कार्यक्रम मलाई लाग्छ काठको डुङ्गा करिब करिब लोप हुन लागेको अवस्था यो गर्न पाउँदा मैले आफूलाई पनि भाग्यमानी ठानेको छु र सम्पूर्ण आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले आफू जोडिएको छ त्यसलाई प्रधान विषयवस्तु बनाएर गरेको यो कार्यक्रमलाई मैले फेरि पनि धन्यवाद दिन चाहन्छु र हामी।
राफ्टिङ बोर्डको लागि प्रतियोगिता, दौड प्रतियोगिता सुरु हुन लागिरहेको छ। यहाँ गोला तान्ने प्रतियोगिता सुरु भएको, गोला प्रथा भइरहेको छ। राफ्टिङ सुरु हुन लागिरहेको छ।
पाँचवटा
राफ्टिङ प्रतियोगिता पहिलो चरणमा 5वटा, दोस्रो चरणमा 4वटा गरी दुईवटा हुनेछ र त्यसमा दुईवटा विजेता, दुईवटा ए र बीको टिमले प्रतिस्पर्धा फाइनलमा गर्नेछन्। अब राफ्टिङ दौड प्रतियोगिता पहिलो चरण दौड स्टार्ट हुन लागिरहेको छ।
र त्यसमा जो पहिलो हुन्छ त्यसपछि दोस्रो राउन्डमा चाहिँ चारवटा समूहहरू रहेका छन्। चारवटा
राफ्टिङ दौड प्रतियोगिता पहिलो चरणमा सुरु भएको छ र यहाँ रोमाञ्चक प्रतिस्पर्धा पनि भइरहेको छ। यहाँ हेर्न सक्नुहुनेछ र एकअर्काबिच उसिन्दै जानु भइरहेको छ। तपाईँले यहाँ पनि देख्न सक्नुहुनेछ कुन चाहिँ अगाडि जानुभएको छ भने तपाईँहरू हेर्न सक्नुहुनेछ। करिब करिब 5 नम्बर अगाडिमा हुनुहुन्छ र त्यस्तै दोस्रो स्थानमा 3 र 4 र 3 हुनुहुन्छ भने 1, 2 र 1 भने तेस्रो स्थानमा देखिन सकिन्छ। हेर्न सक्नुहुनेछ यहाँ रोमाञ्चक प्रतिस्पर्धा पनि भइरहेको छ
झन्डा लिएर आउनुपर्ने
र त्यहाँ अहिले फेरि
नियम रहेको छ।
4 र 3 प्रतिस्पर्धात्मक छ भने 5 भने केही ब्रेक लागेको देख्न सकिन्छ।
नजिकै पुगिरहेको छ, पारी पुगेर फर्किने
र तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ करिब करिब 4 चाहिँ 4
लगभग पुगिसकेको छ झन्डा लिने।
रोमाञ्चक प्रतिस्पर्धा भइरहेका छन्।
झन्डा पक्ड्नको लागि
कि अब कुन नम्बर चाहिँ पहिलो स्थानमा आउँछन्। 1 नम्बर भने आफ्नो बल र बुद्धि लगाएर आफ्नो झन्डा लिएर आइसकेका छन्, तपाईँहरू देख्न सक्नुहुनेछ।
कुन चाहिँ समूहले, कुन चाहिँ टिमले यो यसमा चाहिँ अगाडि बाजी मार्नेछ।
त्यहाँ हेर्न सक्नुहुनेछ एक नम्बर चाहिँ आफ्नो झन्डा लिएर आफ्नो जुन विजय प्रस्थान स्थानतर्फ आइरहनु भएको छ। एक नम्बर रोमाञ्चक प्रतिस्पर्धात्मक डुङ्गा दौड ऱ्याफ्टिङ डुङ्गा दौड प्रतियोगिता सञ्चालन भइरहेको छ र यहाँ रोमाञ्चक प्रतिस्पर्धा भइरहेको छ। करिब एकलाई उछिन्नको लागि अङ्कहरू एकअर्काबीच प्रतिस्पर्धा भइरहेको छ भने एउटा अङ्क सही करिब आफ्नो स्थानभन्दा करिब
हेर्न सक्छौँ।
पछि हुन सक्नुभएको छ र यहाँ पहिलो आइरहेको छ र एक नम्बर सबैभन्दा फर्स्ट स्थानमा हासिल गर्न सक्नुभएको छ।
ल है त, ल
हजुरलाई कस्तो अनुभव भइरहेको छ? हजुर,
ल भन न, सुपर फास्ट है।
र हजुरको यो हजुरले पहिला नै सिक्नुभएको थियो कि हजुरले कहाँ कहाँ यसको सिप प्रयोग गर्नुभएको थियो? हजुर हजुर
धेरै जस्तो काममा गइन्छ या चाहिँ लास्टचोटि भन्नु।
हजुर, फर्स्ट धन्यवाद छ।
खोइ अर्को कहाँ हरायो त?
यहाँ फर्स्ट हुने टोली देख्न सक्नुहुनेछ। ए टिमको पहिलो स्थान हुनुभएको छ र अब फाइनलमा उहाँहरू भेट्नुहुनेछ।
अर्को राउन्ड ल अहिले तपाईँहरू फर्स्ट हुनुभयो होइन, दोस्रो राउन्डमा जो हजुर, ए
सबैलाई भक्तहरू होइन, अकालमा परेका अथवा यो यसमा जाने तर्न नपाएकाहरू अनि डुबेकाहरूलाई उतार्ने काम गर्नुहुन्छ, राति सेवा दिनुहुन्छ।
ए ए उद्धार गर्ने सेवा गर्ने काम गर्छन् होइन?
हजुर, अनि यो मन्दिरको सबै बत्तीहरू बाल्ने, सरसफाइ गर्ने, सबै सिँढीहरू बढार्ने उहाँको काम, धेरै उहाँको भूमिका छ।
ए ए ए भीम भनेपछि नचिन्ने कोही छैन यहाँ।
हजुर, ल ल नमस्ते।
ए ल हस् हस्।
संरक्षण संस्थाको आयोजनामा आयोजित राफ्टिङ बोट दौड प्रतियोगिता फेरि तयारी अवस्थामा हुनुहुन्छ। पारी पुगेर फेरि यतै फर्किनु पर्ने हुन्छ। र कुन टिमले उपाधि जित्नेछ हामी केही बेरमा नै
ओ रोमाञ्चक प्रतिस्पर्धा दोस्रो चरणको राफ्टिङ डुङ्गा दौड प्रतियोगिता रोमाञ्चक प्रतिस्पर्धा भएको छ।
एकदमै रोमाञ्चक थियो।
करिब करिब 4 नम्बरको बोट पनि अगाडि पुगिसकेको छ
संस्थाको आयोजनामा आयोजित यस प्रतियोगिता देवघाट
र अहिले करिब 3 र 2 प्रतिस्पर्धात्मक रूपमा माथि रहेको छ।
त्रिवेणी सङ्गममा भइरहेको छ। निकै नै सुन्दर नगरी, तीनवटा जिल्लाले घेरिएको यस सुन्दर नगरीमा यस प्रतियोगिता सञ्चालन भइरहेको छ। निकै नै सुन्दर ऐतिहासिक प्रतियोगिता रहेको छ। राफ्टिङ दौड प्रतियोगिता यस्तै गरेर डुङ्गा दौड प्रतियोगिता सञ्चालन भइरहेको छ। एक ऐतिहासिक प्रतियोगिता रहेको छ र कसले बाजी मार्नेछ हामी केही बेरमा नै थाहा पाउनेछौँ। र धेरै दर्शक महानुभावहरू हुनुहुन्छ यहाँ। धेरैजनाले हुटिङ गरिराख्नु भएको छ आफ्नो टिमलाई, आफ्नो टिम, आफ्नो समूहलाई जिताउनको लागि।
करिब करिब अघि पनि नम्बर 1ले नै उछिनिएर अगाडि आउन सफल भएको थियो भने अहिले पनि केही रोमाञ्चक प्रतिस्पर्धा देख्न सकिन्छ। करिब करिब 1 नम्बर आफ्नो झन्डा बोकेर आफ्नो विजय स्थान विजय हुने प्रस्थानतर्फ अगाडि बढेको छ। जहाँ 1 नम्बर अलि अगाडि बल नपुगेको पनि देख्न सकिन्छ अहिले फेरि।
तिनीहरूको झन्डा उता, गाडी यता भयो कि मिलेन। ए तिमीहरू हटाउ न, तिमीहरू तलतिर जाऊ न, छोडिदियो के ठाउँ।
कसले बाजी मार्नेछ, कसले उपाधि
ए तिमीहरू भाग के।
यहाँ रोमाञ्चक प्रतिस्पर्धा भएको छ। करिब करिब पहिलो हुने 1 नम्बरको टोली नै फेरि दोस्रो बी ग्रुपबाट प्रथम हुन सक्छ भन्ने अनुमान देख्न सकिन्छ। तर पनि करिब करिब 4 र 3 अङ्क भन्ने केही विजयका लागि अगाडि प्रस्थान गरिरहेको छ। तपाईँ देख्न सक्नुहुनेछ करिब करिब एकै टिम पनि ए र बीको एक एक नम्बरै अगाडि प्रस्ताव पहिलो स्थानतर्फ पहिलो प्रथम हुन सफल भएको छ।
6 नम्बरको, ल 6 नम्बर फेरि पनि उहाँहरूकै टिम दोस्रो नम्बरमा चाहिँ प्रथम भइसकेको छ, हेर्न सक्नुहुन्छ।
अब हामी यसको ए र बीको प्रथमलाई फाइनलमा प्रवेश हुनेछन्।
ओहो, कुदाइ चाहिँ तुफानै थियो।
एकदमै तुफान थियो उहाँहरूको स्पिड।
ल उहाँहरू फर्स्ट,
अब फाइनल चरणमा प्रवेश गर्दै हुनुहुन्छ।
कस्तो लागिरहेको छ? ल बधाई छ, फाइनलमा प्रवेश गर्नु भएको छ तपाईँहरू।
ल उहाँहरूलाई थकाइ पनि केही लागिरहेको छ अहिले।
ए को र बी टिम नै एक एक नम्बर नै प्रथम।
1 नम्बर 1 नम्बर यार।
अब यी दुई बीच प्रतिस्पर्धा हुनेछ। दुवै ए र बी टिम एक एक नम्बरको प्रथम।
ओए बोट तल जा तल।
दुवै प्रथम स्थान हासिल गर्नुभएका टोलीहरू ए र बीका टोलीहरू अब फाइनल उपाधिका लागि रक्षा गर्दैछन्। कुनले ए र बीको टिममा एक एक नम्बरका प्रथम प्रथम हुनुभएको थियो र ए र बीमा कुन टिमले जित्नुहुनेछ त? उक्त प्रतिस्पर्धा सुरु भएको छ। फाइनलमा प्रतिस्पर्धात्मक रोचक भएको छ। करिब करिब ए टिम अलि प्रतिस्पर्धात्मक रूपमा बल प्रयोग गरिराख्नु भएको छ भने बी टिम पनि अलि आफ्नै बल प्रयोग गरिराख्नु भएको छ। के यसमा उल्टो परिवर्तन आउन सक्छ? तपाईँहरू हेर्दै गर्नुहोला। मिस्टर DPR blogs.
अहिले दुईटा कम्पिटिसन हेर्न सक्नुहुन्छ। अहिले जुन ए पोल र बी पोलबाट प्रथम भएका दुईटा समूह फेरि अगाडि यो फाइनलको लागि अगाडि बढिरहेका छन्।
यहाँ भक्तजनहरू यता रमाइरहनु भएको छ।
देवघाटको यो बेनी सङ्गममा हामी
अहिले बी टिम पनि प्रतिस्पर्धात्मक रूपमा गइरहेका छन्, ए टिम पनि गइरहेका छन् र कुनले ए र बी टिममा कुन टिमले चाहिँ झन्डा ल्याउँछन् त? उहाँ दकुरेर झन्डा ल्याइसक्नु भएको छ। के यो उल्टो हुनसक्छ कि सुल्टो हुनसक्छ? करिब करिब बी टिम आफ्नो प्रतिस्पर्धात्मक रूपमा बल प्रयोग गरेर यस राफ्टिङ डुङ्गा प्रतियोगिताको प्रथम स्थान हासिल गर्नको लागि आफ्नो बल प्रयोग गरिरहनु भएको छ। एकअर्काबीच प्रतिस्पर्धात्मक रूपमा हुनुहुन्छ, एकअर्कालाई उछिन्दै हुनुहुन्छ। यहाँ निकै भिड पनि देख्न सक्नुहुनेछ। दुई बीच एकअर्काबीच प्रतिस्पर्धा भइरहेको छ। करिब करिब बी टिम प्रथम स्थान हासिल गर्न सक्नुभएको छ।
खुसी लाग्यो भनौँ न है, जो सारी गएर है यहाँसम्म आउँदाखेरि चाहिँ थकाइ लागेको छ मेन कुरा चाहिँ, तर खुसी लागेको छ होइन? हजुर,
एकैछिन हामी यहाँ कुरा गर्नेछौँ जो प्रथम स्थान हासिल गर्नुभएको छ। तपाईँको शुभ नाम? पवन माझी है।
अलिक चर्को भनिदिनु।
प्रथम हुन्छ जस्तो लागेको थियो थिएन? तपाईँलाई कस्तो प्रथम हुन्छ जस्तो लागेको थियो? कतिको मेहनत गर्नु पर्यो? एकदमै कम्पिटिसन थियो नि अर्को अपोनेन्ट
तपाईँ आज यस प्रतियोगितामा प्रथम स्थान हासिल गर्नुभएको छ, हजुरलाई कस्तो अनुभव भइरहेको छ?
होइन, म त पहिला नि खेलिरहन्थेँ चितवन मौसममा, लगभग ठिकै लाग्यो।
हजुर
म त पहिला चितवन मौसमतिर नि गेम खेलिरहन्थेँ।
हजुर, यो प्रतियोगिता पहिला पोहोर साल पनि सञ्चालन भएको थियो या थिएन?
होइन, पहिला योभन्दा 4-5 वर्ष चाहिँ थियो, त्यसपछि
हजुर
ग्याप थियो बिचमा?
ग्याप थियो बिचमा, अनि यसपालि नै।
ए ए ए ए ए हो, त्यतिखेर नि तपाईँ यही काठकै डुङ्गामा हो? ए
हजुर, यो काठको डुङ्गा चलाउँदाखेरि हजुरलाई कस्तो अनुभव हुन्छ र यो प्रतियोगितामा भाग लिँदै गर्दा हजुरले यो प्रतियोगितामा एकअर्काबिच प्रतिस्पर्धा हुन्छ र यसलाई कसरी उछिन्ने र आफ्नो ज्ञान बुद्धि र विवेक लगाउनुपर्छ, हजुरले कसरी चाहिँ यो गेममा प्रथम स्थान हासिल गर्न सक्नुभएको छ?
हेलो ठिक, हेलो ठिक। र पुनः प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई बस्ने व्यवस्था आयोजक कमिटीका
पहिला नि यसो अलिअलि डुङ्गा चलाउने यताउति गर्ने काम चाहिँ गर्ने गरिरहन्थेँ।
साथीहरू, प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई बस्ने व्यवस्था
हजुर
अलिअलि अनुभव भएर चाहिँ पौडी सौडी खेल्न जान्ने भएपछि चाहिँ
मिलाइदिनु होला। आयोजक कमिटीका साथीहरू, आयोजक कमिटीका सम्पूर्ण
हजुर,
नदीमै हिँड्ने
साथीहरू, हाम्रा कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट
हजुरले यहाँ व्यावसायिक रूपमै डुङ्गा वारपार गराउनुहुन्छ भक्तजनहरूलाई?
घर बनाउने कामहरू गर्थेँ, मिस्त्री काम।
अतिथिज्यूहरूलाई बस्ने व्यवस्था मिलाइदिनु होला।
हजुर
हामीले भर्खरै मात्र देवघाट भोटे समाज संरक्षण संस्थाको आयोजनामा
अनि म पहिला चाहिँ लगभग 9-10 वर्ष जति चाहिँ यो डुङ्गा माछा मार्ने हिँड्ने काम चाहिँ गरेको थिएँ।
हजुर,
जुन ऐतिहासिक कार्यक्रम प्रतियोगिता काठको डुङ्गा दौड प्रतियोगिता
अहिले चाहिँ भयो छोडेको लगभग 15-20 वर्ष लगभग भयो।
त्यस 15-20 वर्षको अन्तरालमा पनि हजुर प्रथम स्थान हासिल गर्न सक्नुभएको छ।
भर्खरै मात्र सम्पन्न भएको छ।
म चितवनमा नदी किनारमा चाहिँ चितवन महोत्सवमा नि
काठको डुङ्गा दौड प्रतियोगिता पश्चात हामी फेरि राफ्टिङ बोर्डको दौड प्रतियोगितालाई अगाडि बढाएका छौँ र आयोजक कमिटीका सम्पूर्ण साथीहरू।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद छ।
भेट्छ जस्तो लागेको थियो कि थिएन? कम्पिटिसन थियो, कस्तो लागेको थियो?
हजुर हजुर, भेटेर सर्छ कि भन्ने
डर पनि लागिरहेको थियो अलिअलि।
हल्का फुल्का, खासै त्यो डर त थिएन। अब
नारायणदेखि बल लगाउनु पऱ्यो नि त।
ठिक छ ल, भनेपछि खुसी हुनुहुन्छ होइन?
मेरो अलि नजिकमा।
हुन्छ सर।
कति वर्ष हुनुभयो? तपाईँ घर पनि देवघाट? तपाईँ कति वर्ष भयो डुङ्गा चलाउनु भएको?
मैले त पहिला माछा मार्दै हिँडिरहन्थेँ, 10-15 वर्ष चाहिँ चलाउनु चाहिँ गरेँ। त्यसपछि अलिक यसो घर सर बनाउने मिस्त्री काम गरेँ। अनि ढुङ्गा रेस भन्ने सुनेपछि चाहिँ म प्रत्येक साल भइरह्यो भने आइरहन्छु। म चितवन मौसमतिर पनि गइरहन्छु ढुङ्गा दौडमा।
अनि कति वर्षपछि चलाउनु भएको डुङ्गा?
यो चाहिँ अहिले लगभग ढुङ्गा दौड चाहिँ अब पुरो भयो, 7 वर्ष लगभग। त्यसपछि बल्ल ढुङ्गा दौड।
पहिला नि भएको थियो?
पहिला भइरहन्थ्यो, दुईचोटि भयो पहिला। त्यसपछि
यसरी गर्नु लाउने यो झन्डा लिएर।
पहिला म
तपाईँहरूको पेसासँग जोडिन्छ होइन, जातिसँग, जस्तै डुङ्गा चलाउने, माछा मार्ने तपाईँहरूको समुदायको परम्परागत पेसा र अहिले यो अलिकति सङ्कटमा छ भन्ने पनि सुनिन्छ। यो खालको चाहिँ प्रतियोगिता गर्दै गर्दा तपाईँहरूलाई चाहिँ खाली के बेनिफिट हुन्छ? यो पेसाप्रति तपाईँलाई गर्व लाग्छ लाग्दैन?
त्यही भएर चाहिँ केही गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अरू पेसा अपनाएर कसो आवश्यकता पर्दा यो पेसा पनि अपनाउँछ। तपाईँको परिवारमा कोही हुनुहुन्छ यो डुङ्गा?
मेरो परिवारमा भाइहरू हुनुहुन्छ चलाउने।
आज कतिपल्ट खियाउनु पऱ्यो डुङ्गा? तपाईँ हरेक पटकमा पहिलो पहिलो हुँदै फेरि पहिलो हुनुभयो होइन? कस्तो भयो अनुभव चाहिँ?
अनुभव अब पहिला पनि चलायो भएर ठिकै ठिकै लाग्यो।
फेरि नयाँ लाग्यो।
पत्र ल्याइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र मायाको चिनोको लागि चितवन पोस्टका पत्रकार आदरणीय तुलमान गुरुङज्यू, यहाँलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। तुलमान गुरुङज्यूका पत्रकार हुनुहुन्छ, हामी आभारी छौँ। सरल थापाज्यू, यहाँलाई पनि मायाको चिनोको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी खेम थापाज्यू, म यहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु, जसले चाहिँ हामीलाई फोटो भिडियोबाट चाहिँ हामीलाई थापाज्यू, यहाँलाई पनि म सरिक भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। कृपया अमर थापा मगरज्यू, हामी यहाँलाई पनि
र आज महाशिवरात्रिको अवसर देवघाट भोटे समाज संरक्षण संस्था देवघाट गाउँपालिकाको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र सँगसँगै राफ्टिङ दौड पनि चाहिँ गर्नुभयो। यो राफ्टिङ दौड मलाई एउटा गर्छ, अब काठको डुङ्गाले मात्रै हुँदैन, ठुल्ठुलो डुङ्गाहरू काठको डुङ्गा अब पाउन मुस्किल छ। यो
स्थान हासिल गर्न सफल टिमलाई निमन्त्रण गर्दै हामी पुरस्कार वितरण गर्न गइरहेका छौँ। र यति बेला राफ्टिङ बोर्डतर्फ हामी अगाडि पुरस्कार वितरण राफ्टिङ बोर्डतर्फ गर्न सफल टिम रहेको छ, जो आफ्नो टिममा राजे हुनुहुन्छ। राजन भोटे टिमको टिम प्रथम हुनुहुन्छ भने यस्तै गरेर द्वितीय स्थान भीमबहादुर भोटेको टिम रहेको छ। र यति बेला द्वितीय स्थान हासिल गर्न सफल भीमबहादुर भोटे मञ्चमा आएर आफ्नो द्वितीय पुरस्कार लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछौँ। मौसम भोटे, सबैजनाले जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। निकै नै उत्कृष्ट खेल प्रतियोगिता हो, हारजित भइहाल्छ। भीमबहादुर भोटे, भीमबहादुर भोटे, मौसम भोटे, सनिज भोटे।
यहाँहरूलाई हार्दिक हार्दिक बधाई हामी ज्ञापन गर्न चाहन्छौँ। नगद रु 5000 रुपियाँ यहाँहरूले प्राप्त गर्नुभएको छ। मेडल कृपया राजन बोटे, बिर्खबहादुर बोटे, पवन बोटे क्रमशः अगाडि आइदिनु होला। जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। राजन बोटे, बिर्खबहादुर बोटे, पवन बोटे राफ्टिङ डुङ्गा दौड प्रतियोगिताको प्रथम स्थान हासिल गर्न सफल भएको छ, जसले 10,000 रुपियाँ नगदसहित मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। सबैजनाले ताली बजाएर हौसला प्रदान गरिदिनु होला। राफ्टिङ बोर्डतर्फ प्रथम स्थान हासिल गर्न सफल रहेको छ। देवघाट बोटे समाज संरक्षण संस्थाको आयोजनामा आयोजित सफल रहेको छ। समज बोटे